होइन, नाम त धेरैवटा सिफारिस भइरहेको थियो, तर त्यो बेलामा एकदम यो मान्डु जोडेर उ गर्ने एकदम ट्रेन्ड थियो कि एउटा पोइन्टमा, हजुरलाई नि याद छ होला, food Mandu, something Mandu, something Mandu भन्यो भने हामी अब आर्टमै काम गर्ने मनसाय बनाएर आइसकेपछि ल हामी आर्टमाण्डु बनाउँ न त भनेर हामीले ठक्क भन्दाखेरि चाहिँ
आर्टमाण्डुमा रिलिज भएका गीतहरूमध्ये सर्वाधिक धेरै कमाइ गरेको गीत चाहिँ कुन होला?
अनि एकचोटि चाहिँ मेरो रिजल्ट बिग्रियो। अनि मेरो त्यो आफन्तीतिर, मेरो गाउँतिर यो चाहिँ एकदम फिल्मको क्रेजी भएर यो बिग्रियो भनेर लान्छना लाग्यो।
ऊनको स्वेटरमा नि सुजन चापागाईजीको लगानी छ कि छैन फाइनेन्सियल के?
अब उहाँले एकदमै कटकटी नोटै त गर्नु भएको जस्तो मलाई लाग्दैन होइन।
प्रिमियर सोपछि काटिन्छ कि काटिने, एउटा कन्फिडेन्ट होइन दाबीको साथ भन्नु होला। कति मिनट छ तपाईँको फिल्म?
म हजुरलाई अब लेखेरै दिनु परे पनि म तयार छु र 110% फिल्म काटिँदैन, जे छ त्यही नै हुन्छ।
त्यो त सबै भन्छ, सबैले भन्छन्। हिजो प्रकाश सपुतजीहरूले पनि भने हो होइन, लाचरणको टिमले पनि भने हो।
हाम्रो सुटिङ युनिटको 5जना पञ्चकन्याको जन्म भएको छ, विपिन दाईको छोरी ब्रह्मास्मीको जन्म भयो।
ओके ओके, न विपिन कार्कीको पनि जन्म भयो, छोरी होइन, अर्को छोरी। हजुर, थोरै श्रीमतीको बारेमा भन्नुहोस् न, फुलथुङ्गे रानीमा किन उहाँलाई नै तपाईँले मोडल बनाउनु भयो?
हजुर हजुर, पहिला त त्यहाँनिर कस्तो भन्दाखेरि फुलथुङ्गे रानी भन्ने एकदम एब्सट्र्याक्ट क्यारेक्टर बनाउनु पर्ने थियो क्या, अनि कपाल काट्नुपर्ने, त्यहाँ निलो लगाउनु पर्ने, देख्दाखेरि पनि त्यो मान्छे हो कि होइन जस्तो बनाउनु पर्ने।
क्रमशः वर्षहरू परिवर्तन भइरहेका छन्, महिनाहरू परिवर्तन भइरहेका छन् र सँगसँगै एउटा युग पनि परिवर्तन भइरहेको छ र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा युगलाई लिड गरेका निर्देशकहरू सुस्ताइरहेको अवस्थामा नयाँ जोस जाँगर भएका निर्देशकहरूको आगमन निरन्तर भइरहेको छ। अझ पछिल्लो वर्षदेखि हेर्ने हो भने त नेपाली फिल्म इन्डस्ट्रीमा नवनिर्देशकहरूको भेलबाडी आए जस्तो नै भएको छ। उहाँहरूले काम पनि अत्यन्त सुन्दर गर्न थाल्नुभएको छ र यसै क्रममा केही वर्षदेखि म्युजिकल फिल्म बनाएर चाहिँ आफ्नो छुट्टै पहिचान बनाउनु भएका निर्देशक नविन चौहान, जसले आर्टमाण्डु सिनेमा भन्ने चलाउनुहुन्छ, आर्टमाण्डुबाट जति पनि गीतहरू रिलिज भएका छन् ती सबै गीती कथामा आधारित छन् र यसपटक उहाँले एटेम्प गर्नुभयो कि अब म पनि डिरेक्टर बन्छु भनेर। नेपालमा करिब 2-3 हजारको सङ्ख्यामा डिरेक्टरहरू हुनुहुन्छ र त्यो सङ्ख्यामा अर्को एउटा सङ्ख्या थपिएको छ नविन चौहानको। आज हामीसँग हुनुहुन्छ ऊनको स्वेटरका निर्देशक नविन चौहान। नवीनजी, स्वागत गर्न चाहेँ।
Thank you so much Anupji.
हजुर, एउटा जेनेरेसन चट्ट सुस्ताउँदैछ होइन, तपाईँहरूको जेनेरेसन सरर माथि आउँदैछ होइन, यसलाई कसरी हेर्नु भएको छ?
होइन, सुस्ताउँदैछ भन्ने र म त्यो वर्ड युज गर्न चाहन्न, तर जुन हजुरले भन्नुभयो एउटा पुस्ता भन्नुभयो, उहाँहरूको इन्सपिरेसन, उहाँहरूले खनेको बाटोमै हामी हिँडेको हो। र साँच्चीकै अहिलेको समयमा हामीले यो सिनेमामा काम गर्दै गर्दा, सिनेमा बनाउँदै गर्दाखेरि क्षितिज निकै फराकिलो भइसकेछ भन्ने आभास चाहिँ भएको छ
हजुर, कस्तो फराकिलो भेट्नुभयो तपाईँले, कस्तो सोच्नु भएको थियो?
होइन। अब एउटा मतलब सिनेमाको जुन मेकिङमा जो डाइभर्सिटी हामीले पाइरहेका छौँ नि, त्यो डाइभर्सिटीमा चाहिँ अब हामीलाई चाहिँ जनर चुज गर्नको लागि र एउटा साँच्चीकै आफ्नो कथा भन्नको लागि बिना सङ्कोच भन्न सकिन्छ है भन्ने हिसाबको धेरै धेरै तरिकाबाट हामीले त्यो इन्सपिरेसन चाहिँ पाएका छौँ।
हजुर, यो आर्टमाण्डुमै जाउँ न होइन, जस्तो काठमाडौँ हो नि त होइन, आर्टमाण्डु किन भयो कि, कसरी सोच्नुभयो, यसबाट जाउँ ल सुरुमा
होइन, यो यसको एकदमै फन स्टोरी छ होइन।
है।
जस्तो हामीले यो कम्पनीको नाम राख्दै गर्दाखेरि के राख्ने भन्ने किसिमको एउटा ऊ भइरहेको थियो होइन, नाम त धेरैवटा सिफारिस भइरहेको थियो, तर त्यो बेलामा एकदम यो मान्डु जोडेर उ गर्ने एकदम ट्रेन्ड थियो कि एउटा पोइन्टमा, हजुरलाई नि याद छ होला, food Mandu, something Mandu, something Mandu भन्यो भने हामी अब आर्टमै काम गर्ने मनसाय बनाएर आइसकेपछि ल हामी आर्टमाण्डु बनाउँ न त भनेर हामीले ठक्क भन्दाखेरि चाहिँ त्यो एकदमै बेसिक कन्सेप्टबाट सुरु भएको, तर अहिले आएर फर्केर हेर्दाखेरि आर्टमाण्डुभन्दा कता कता काठमाडौँ जस्तो पनि सुनिने होइन। त्यो गर्दाखेरि त्यो साँच्चीकै त्यो इम्प्लिफाई गर्दो रहेछ कि कतिजनाले आर्टमाण्डुभन्दा काठमाडौँ भनेर सोध्नु पनि हुन्छ भने त्यो हिसाबले एकदमै फन पनि छ र हामीले यसलाई एज अ ब्रान्डको रूपमा अगाडि बढाएका छौँ।
है।
सो
हजुर, जस्तो आर्टमाण्डुको डीमा एउटा डेकोरेसन छ क्या, त्यहाँ एउटा बटम छ होइन, कता कता युट्युबको साइन जस्तो पनि छ होइन, यो के हो अलिकति इल्याबोरेट गर्नुहोस् त।
हजुर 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 होइन, यो चाहिँ अब हामी मल्टिमिडियालाई पनि अँगालेको कम्पनी भयो र एउटा डिजिटलाइजेसन तर्फ युग अघि बढिसकेको छ। अब हामी फिल्म गर्ने, हामी म्युजिक गर्ने भन्दै गर्दाखेरि आजको समय सापेक्ष एउटा ट्रेन्डलाई पनि चाहिँ फलो गर्नुपर्छ। अब आजको समय भने युट्युबको समय हो, आजको समय भने टिकटकको समय हो, एउटा डिजिटल सोसियल मिडियाको समय पनि हो। त्यहाँ पनि हाम्रो आर्टलाई चाहिँ कसरी फिट गर्न सकिन्छ भन्ने हिसाबले एउटा सानो त्यो एउटा
हजुर, जस्तो तपाईँको फिल्ममा एकदम स्टोरी हुन्छ क्या, स्टोरी क्रिएट गर्नलाई जुन किसिमको सुटिङको लागि समय चाहिन्छ, जुन लोकेसन चाहिन्छ नि, त्यसलाई चाहिँ त्यो बिजनेसमा कन्भर्ट गरेर हेर्ने हो भने कतिको सक्सेस रेट छ क्या तपाईँको आर्टमाण्डुमा चाहिँ होइन?
हजुर हजुर,
धेरै गीतहरू छन् नि त हिट भएका होइन?
होइन, खासमा हामीले जसरी सुरु गरे, जुन एउटा बजेटमा जुन एउटा चाहिँ आइडियामा हामीले सुरु गरेका थियौँ, सुरु सुरुमा हामीलाई लाग्थ्यो कि यत्रो चाहिँ अब कस्तो भन्दाखेरि सिम्पल एउटा कुरा जस्तो हामीले चाहिँ एउटा पाँच थरमा एउटा कथा गर्दै जाँदाखेरि चाहिँ त्यो लजिस्टिक्स नै दुईवटा भनौँ न यहीँ काठमाडौँमा गर्ने होइन, सानोतिनो दुईवटा म्युजिक भिडियो बन्ने चाहिँ लजिस्टिक्समा मात्रै गइरहेको छ। फेरि त्यहाँ गएर सुटिङ पनि गर्नु पऱ्यो। गर्दाखेरि एकदमै सुरु सुरुमा हामीलाई लाग्थ्यो कि यो त एकदमै ह्युज बजेट भयो, एकदम यो रिकभरै गर्न गाह्रो हुन्छ कि सस्टेनको पनि त कुराहरू हुन्छ होइन, गाह्रो हुन्छ होला भन्ने हामीले लाग्थ्यो। तर जब त्यो चिज हामीले चाहिँ एउटा फरक नयाँ तरिकाले हामीले प्रयास गर्दाखेरि जसरी दर्शक दीर्घाको जसरी एउटा एप्रोच आउन थाल्यो, जसरी त्यहाँनिर इन्भल्भमेन्ट भएर एकदमै धेरै अब आइसके पछाडि त्यो समहाउ कभर भएर आजसम्म हामी यहाँसम्म आएर अब ल फिल्म बनाउन सकिन्छ है भन्ने उसम्म पुग्यो।
जस्तो नि अलिकति थोरै जानकारी हिसाबले त नदिनुहोस् होइन, आर्टमाण्डुमा रिलिज भएका गीतहरूमध्ये सर्वाधिक धेरै कमाइ गरेको गीत चाहिँ कुन होला?
सर्वाधिक कमाइ गरेको गीत अब म
बजेट छोड्नुहोस् क्या, बजेट फेरिमा कुरा गरौँला, त्यसमा लागेको बजेट अलग कुरो रह्यो नि त, तर कमाउने क्या रेभिन्यू जेनेरेटको हिसाबले चाहिँ
रेभेन्यू जेनेरेट मेरो विचारमा म ठ्याक्कै उ त छैन, तर 3 पाते नै हुनुपर्छ
तिन पातेको कमाइ त्यस्तो छ।
होइन, मतलब कति कुन चाहिँ बढी छ भन्ने कुरा हुँदाखेरि चाहिँ 3 पाते बढी होला।
तिन पाते बढी छ। सुजनजीसँग सहकार्य छ नि त, त्यो सेयरिङ चाहिँ कस्तो हुन्छ तपाईँहरूको?
सेयरिङ अब त्यो हामीले आन्तरिक रूपमै त्यसलाई व्यवस्थापन गरेका छौँ होइन। अब त्यो कुराले अब हाम्रो कति 6 वर्ष जस्तो सहकार्यको 6 वर्ष भयो।
उनको स्विटरमा नि सुजन चापागाईजीको लगानी छ कि छैन फाइनेन्सियल के?
अब उहाँले एकदमै कटकटी नोटै त गर्नु भएको जस्तो मलाई लाग्दैन होइन, तर त्यो उहाँले चाहिँ त्यो एउटा के भन्छ पैसामा कन्भर्ट नहुने हिसाबले होइन, एउटा सृजनात्मक रूपमा अनि एउटा चाहिँ नैतिकताको रूपमा अब हामी त्यो कस्तो भने एज अ इन्डिभिजुअल चाहिँ मेरो बुबाले यसमा लगानी गर्नुभएको छ कि छैन भन्दा अब त्यसो त छैन, तर पनि एउटा सदाशयता एउटा परिवार जसरी हामीले काम गरिसके पछाडि त्यो दुईवटा पक्ष भनेरै हामीले त्यसलाई डिक्लेयर गर्नु होइन।
त्यसो भए आर्टमाण्डुमा लगानी चाहिँ कसले गर्यो त यो उनको स्विटरमा चाहिँ?
उनको स्विटरमा यस्तो छ, हामीसँग एसोसिएट प्रोड्युसरको रूपमा केन्द्र मोसन जोडिनु भएको छ, उहाँहरूको लगानी छ, अनि को प्रोड्युसर्सहरू हुनुहुन्छ उहाँहरूको फाइनेन्सियल लगानी छ, र जति पनि हाम्रो प्रोड्युस्ड बाई आर्टमाण्डु भनेर देख्नुहुन्छ त्यो आर्टमाण्डुमा एज अ सिङ्गल अब त्यो मात्र नभएर त्यहाँनिर धेरै एउटा भनौँ न इलाबोरेट गर्न मिल्ने त्योहरू हुनुहुन्छ। जसरी तपाईँले सुजनको नाम लिनुभयो, अनि हाम्रो टिममा चाहिँ नि सागर बुढाथोकी, मिलन खत्री, हर्क साउद लगायत धेरैजना इन्भल्भ हुनुहुन्छ नि। सो उहाँहरू सबैको कुनै न कुनै हिसाबमा चाहिँ नि योगदान छ, लगानी छ भनौँ।
ओके, लगानी चाहिँ कति छ त उनको स्विटरको त्यसो भए? अब जाउँ न, किनभने अब फिल्म रिलिज हुँदैछ होइन, र सँगसँगै अर्को एउटा चुनौती पनि छ यो सँगसँगै, प्लस टूको एक्जाम पनि सुरु भइसक्यो होइन।
हजुर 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 हजुर, होइन त्यो एकदमै लगानी यस्तो हुँदो रहेछ सिनेमामा एउटा फिगरमा चाहिँ नि मैले लगानी गर्छु भन्ने हिसाबको प्रारम्भिक एउटा ऊ त होइन मैले बुझेँ।
फाइनेन्सियल पोइन्टमा मात्रै जाउँ न, अहिलेसम्म उनको स्विटरले रिलिजसम्म, पर्सि प्रिमियर सो छ तपाईँको होइन, रिलिजसम्म आइपुग्दाखेरि कति खर्च भयो क्या उनको स्विटरमाथि चाहिँ?
हजुर यस्तो हुँदो रहेछ, मैले त्यही कुरा जस्तो ठ्याक्कै यति भनेर हिसाब गरेको छैन हेर्नुहोस् होइन, टेन्टेड त्यही टेन्टेड तपाईँले ठ्याक्कै बुझ्न सजिलो हुन्छ तपाईँलाई होइन, बुझ्न सजिलो हुन्छ।
टेन्टेटिभ क्या, 2 करोड, 3 करोड, 4 करोड होइन? भन्नु न,
जसरी हामीले जति बजेटमा बनाउँछौँ भनेर सोचेको थियौँ नि, यो फिल्म बन्दै गर्दाखेरि चाहिँ त्यो बजेटले चाहिँ नधान्दो रहेछ, झन्डै झन्डै इन्टु 1.5 जस्तो हुँदो रहेछ होइन। तर बजेट हामीले लगभग 2 करोडमा सकिन्छ होला भन्ने प्लानिङ थियो।
प्लानिङ थियो भनेपछि तपाईँको इन्टु
अब त्यो हिसाब गर्नु न, त्यो एउटा सामान्य ऊ नै म्याथमेटिक्समा आइहाल्छ
4को रेन्ज। म त अलिक म्याथमा कमजोर छु कि, त्यही भएर भनेको।
होइन, त्यो हिसाब गर्न बाँकी छ, हिसाब गर्न बाँकी छ। सो रिलिज भइसके पछाडि मैले पर्फेक्टली हिसाब गरेर मैले यो भन्न कुनै सङ्कोच मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
किनभने पक्कै पनि, किनभने तपाईँहरूको ओभरसिजको जुन डिमान्ड छ नि फिल्मको, आधा पैसा झन्डै त रिकभर भइसक्यो नि होइन र?
अब
अमेरिकामा त्यस्तै हाई रेटमा तपाईँको फिल्म बिक्री भएको छ, क्यानाडामा होइन, अस्ट्रेलियामा, अन्य देशमा।
हजुर हजुर हजुर
ओभरसिज वितरणको हिसाबले यो फिल्मले अहिलेसम्म चाहिँ कति पैसा कलेक्सन गरिसक्यो कि? त्यसलाई हामी फेरि ग्रसमा कन्भर्ट गर्छौँ।
त्यही त। अब यो कस्तो हुँदो रहेछ भन्दा मैले यसलाई चाहिँ एउटा म त नवप्रवेशी एउटा निर्देशक, नव के भन्छ उदयमान निर्देशक, सुन्नु न, सिधा कुरा होइन।
होइन, सिधा जवाफ दिनु न, नभए त हो तपाईँ होइन, थाहा छ।
र जसरी मैले पहिलो फिल्ममै यो लेभलको एउटा सपोर्ट होइन, मैले सपोर्टको रूपमा पनि बुझेको छु। अब मैले गरेका अघिल्ला कामहरू जति पनि थिए त्यो कामहरूले उहाँलाई कन्भिन्स गरेछ। उहाँ त्यही नै भन्नुभयो, तपाईँको पहिला विगतमा जो म्युजिकल फिल्महरू गर्नुहुन्थ्यो त्यसमै एकदम मिठो कथाहरू पस्कने जमर्को गर्नुहुन्थ्यो। अब यसरी फिल्मै तपाईँहरूले यो ढङ्गबाट अनाउन्समेन्ट गरेर यसरी मेकिङ गरेको एउटा होल सममा तपाईँहरूले गरिसके पछाडि पक्कै पनि विश्वास छ भन्नुभयो। र हामीले चाहिँ यो जुन ओभरसिज राइट्स पनि तब मात्र हामीले बिक्री गऱ्यौँ कि जब हामीले सुटिङ सक्यौँ, एक लेभलमा हामीले सम्पादनका कार्यहरू सक्यौँ, पोस्ट प्रडक्सन एक लेभल काम सकिसके पछाडि हामी आफैमा ल अब ठिक छ यो फिल्म आउँछ है होइन, अब बन्छ भन्ने कन्फिडेन्ट भएपछि मात्र।
कतिमा बिक्री भयो अहिलेसम्म, कति पैसामा बिक्री भइसक्यो क्या यो फिल्म?
अब यस्तो छ, के अरे हामीले यस्तो यस्तो एकजनालाई मात्र हामीले ठ्याक्क ल है तपाईँलाई यो बाहिरको राइट सबै भयो भनेर दिएको भए ठ्याक्कै यतिमा भन्न तपाईँलाई सक्ने, यहाँ जोड्नुपर्ने भयो कि होइन, धेरै धेरैजना होइन होइन लगभग यहाँ लगभग 10 जना हुनुहुन्छ कि, अनि त्यो सबै होइन यो तपाईँ समय दिनु पर्दैन, तर कस्तो
फिगर भन्, टेन्टेटिभ फिगर। तर पनि धेरै त 4-5 जना त हुनुहुन्छ नि, जोड्नुहोस् न, बरु समय लिन्छु म, दिन्छु, 10 मिनट समय दिन्छु। यति भनिदिनुहोस् कि 2 करोड रुपियाँ बाहिरबाट उठिसक्यो,
छैन छैन, त्यो चाहिँ त्योभन्दा तल छ
1.5 भन्दा माथि छ,
मान्न सकियो होला,
भनेपछि 1.5 करोड आरामले छ। भनेपछि 1.5 करोड हुनु भनेको त नेपालमा झन्डै 3.5 करोडको व्यापार बराबरको पैसा त तपाईँको फिल्मले चाहिँ बाहिरबाट कलेक्सन गरिसक्यो। डिजिटल राइट्स तपाईँको हातमा छ होइन?
त्यसरी मान्न सकियो।
ब्रान्ड इन्भेस्टमेन्ट कति भएको छ, धेरैवटा देखिरहेको छु मैले यो होइन।
कुनै पनि छैन हेर्नुहोस् त।
त्यो नाम चाहिँ के के रहेछ? ए अरू सपोर्टरहरू चाहिँ रहेछन्।
हजुर सपोर्टरहरूको त्यसरी हाम्रो ब्रान्ड उमा हामी छैन, किनभने जस्तो यो कुराको लागि चाहिँ हामी नचाहेको पनि होइन, चाहेको हो, तर यो अहिले त प्रडक्ट प्लेसमेन्टको कुराहरू हुँदो रहेछ नि त, हाम्रो चाहिँ कथै अब अलिकति अगाडिको भइदियो, अनि कति प्रडक्टहरू अब त्यसरी अब हामीले प्रयोग गर्न पनि नमिल्ने, जस्तो सपोज अहिलेको लागि हामीले हन्टर बाइक युज गर्नु न त भन्दा त्यो पाइँदैन थियो, हाम्रो कथाले दिँदैन थियो, त्यो हिसाबले पनि अलिकति त्यो ब्रान्ड एन्डोर्समेन्टतिर चाहिँ अलिकति हामीलाई जान नसकेको कि जस्तो लाग्यो, कथाले दिएन।
हो थिएन है। भनेपछि तपाईँको फिल्मले नेपालमा अब 3.5-4 करोडको सेल्स गर्यो भने आफ्नो मजाले लगानी उठाएर 2-4 पैसा पनि नाफा दिने रहेछ, त्यसरी बुझ्नु पर्यो।
कति भन्नुभयो, कति गऱ्यो भने त्यस्तो हो, त्यति गरोस् भन्ने कामना गरौँ होइन, त्यही त ठिक छ, आशावादी रहन सकियो।
3.5 करोड गर्छ होला सायद होइन। फिल्म राम्रो बनाउनुहुन्छ भन्ने सबैको विश्वास छ नि त।
हजुर हजुर त्यो विश्वास।
जस्तो 5 थरमा जन्मिनु भयो है तपाईँ, 5 थरमा जन्मेको मान्छे फिल्म लाइनमा आएर अझ होइन यसरी लिड गरिराख्नु भएको छ। थोरै जर्नीमा जाउँ न तपाईँको होइन, कस्तो थियो थोरै एकदम सर्टमा क्या
त्यही त यो मलाई तपाईँले जुन उत्साहको साथ भन्नुभयो नि त्यही उत्साह ममा पनि छ होइन।
हो?
पाँच थरमा त्यसरी होइन, अब गाउँमा जन्मिएको होइन, अब तपाईँको स्कुलै मैले त 3 घन्टा हिँडेर पढ्नु पर्थ्यो, मैले एसएलसी दिँदासम्म त म 3 घन्टा हिँडेर स्कुल जान्थेँ होइन।
हो
र एउटा सिनेमा मैले जस्तो 15 दिनमा एकचोटि सिनेमा हेर्न पाउँथेँ, किनकि हाम्रो गाउँमा चाहिँ बिजुली पनि थिएन, रोड पनि थिएन, त्यो हिसाबले गाउँमा टिभी पनि थिएन, रेडियो मात्र सुन्ने हो। रेडियोमा चाहिँ फिल्मका गतिविधिहरू सुन्दा एकदम रोमाञ्चकता थप्थ्यो र एकदमै 3-4 घन्टा हिँडेर हामी बजार जान्थ्यौँ होइन। बजार भने इलाका जस्तो अलिकति 15-15 दिनमा हाट लाग्थ्यो, त्यहाँ चाहिँ कुनै एउटा स्कुलको हलमा अथवा कुनै एउटा कम्युनिटी हलमा सानो टेलिभिजनमा फिल्म देखाइन्थ्यो कि, र त्यो टेलिभिजन हेर्दाखेरि मलाई यति मजा लाग्थ्यो नि सर होइन, के कुरा त्यो त्यत्तिको मजा मैले आजसम्म भेटेको छैन। र त्यसरी मैले सिनेमा देखेको र सुरु सुरुमा त मलाई साँच्चीकै सिनेमा रियल होला जस्तो लाग्थ्यो। अनि म सोध्छु त्यसरी सिनेमा हेरेको मान्छे आज सिनेमा बनाउँदै गर्दाखेरि साँच्चै म जति खुसी कोही पनि छैन।
है।
एकदम।
तपाईँले फर्स्ट टाइम हेरेको फिल्म चाहिँ कुन थियो त?
मैले चित्कार भन्ने अरे,
चित्कार। डायलग याद छ?
चित्कारमा होइन डाइलगै त मलाई याद भएन, तर चित्कारमा मलाई चित्कारमा निरुता सिंह, दिनेश शर्मा भन्ने उहाँ पनि हुनुहुन्थ्यो होला, नवल खड्का पनि हुनुहुन्थ्यो कि जस्तो लाग्छ है, म ठ्याक्कै क्लियर, दिनेश शर्मा चाहिँ हुनुहुन्थ्यो कि जस्तो लागिरहेको छ मलाई।
हजुर, निरुता सिंह हुनुहुन्थ्यो है सायद चित्कारमा। शर्मा, हजुर है। कस्तो राम्रो रोचक यात्रा रहेछ।
त्यस पछाडि मैले तपाईँको उपहार भन्ने फिल्म हेरेँ।
उपहार हेर्नुभयो। जस्तो यो लाइनमा कसरी आउनुभयो क्या तपाईँ?
त्यही त यो जर्नी एकदमै कस्तो भयो कस्तो भयो। म एकदम सिनेमा चाहिँ म अत्यधिक मन पराउने। तपाईँलाई म अझै एउटा किस्सा भन्छु। मलाई गाउँमा के अरे म जस ठिकठाक स्टुडेन्ट थिएँ म होइन, अनि एकचोटि चाहिँ मेरो रिजल्ट बिग्रियो। अनि मेरो त्यो आफन्तीतिर मेरो गाउँतिर यो चाहिँ एकदम फिल्मको क्रेजी भएर यो बिग्रियो भनेर लान्छना लागेर मलाई अहिले सपोज अब एकदम डिजिटल्ली एकदमै कहिलेकाहीँ पब्जी धेरै खेलेर कुनै के गरेर एकदम हामी जुन दृष्टिकोणले हेर्छ मलाई फिल्म यसले त्यसरी धेरै हेऱ्यो भने त्यो ढङ्गबाट हेरिन्थ्यो क्या। अनि मतलब मभित्र चाहिँ त्यो एउटा फिल्मप्रतिको एउटा रुझान रहेछ त्यही बेलादेखि होइन।
है,
अनि एकदमै सम्झेर आज आउँदा खुसी लागिरहेको छ।
त्यही कसरी आउनुभयो क्या तपाईँ त्यस पछाडि चाहिँ यो लाइनमा कसरी आउनुभयो तपाईँ?
त्यसो यस्तो त्यस पछाडि बिचमा बिल्कुल ग्याप भयो, बिल्कुल ग्याप भयो। त्यस पछाडि एसएलसी पास गरेपछि +2 ब्याचलर्स पढ्नतिर लाग्यो होइन। मेरो पढाइ पनि म्यानेजमेन्ट थियो, म्यानेजमेन्ट पढाइतिर लाग्यो। र बिचमा मेरो कुनै सङ्गत सन्दर्भै थिएन क्या, सङ्गत सन्दर्भ केही पनि थिएन। तर जब म ब्याचलर्स पढिरहेको थिएँ त अन्तिम अन्तिमतिर चाहिँ मैले संयोगवश केही नाटक हेर्ने मौका पाएँ कि होइन। नाटकहरू हेरेँ अनि मलाई पहिलोपटक थिएटरको ब्ल्याक बक्सभित्र गएर नाटक हेर्दाखेरि मैले संसारकै सुन्दर चिज हेरेको म अनुभव गरेँ। त्यो लेभल महसुस भयो।
तपाईँले व्यापार गर्दै हुन्थ्यो त्यति बेला, छुर्पीको व्यापार है?
होइन होइन होइन, यो नाटक हेरे पछाडि व्यापार गरे, हेरेपछि व्यापार गरे होइन।
ए नाटक हेरे पछाडि चाहिँ
नाटक हेरिसके पछाडि एकदम ब्युटिफुल भयो होइन। त्यस पछाडि मैले के रहेछ त यो थिएटर यताउता भनेर मैले अलिकति भोलिन्टियरिङ गर्न थालेँ थिएटरमा। अनि त्यो बिचमा एक वर्ष जति गरेँ मैले, भोलिन्टियरिङ पनि गरेँ, यताउता गतिविधिको बारेमा जानकार पनि भएँ होइन। त्यस पछाडि चाहिँ अब त्यही त ब्याचलर्स पढाइसकेँ, त्यस पछाडि म कम्प्लिटली व्यापारतिर आएँ। चियापत्ती, गुन्द्रुक, सिन्की बेच्न थालेँ होइन, एकदम राम्रो बेच्थेँ।
राम्रो बेच्नुहुन्थ्यो अरे त।
अनि भूकम्प आयो, भूकम्प आएर चिया गुन्द्रुकको मेरो त्यो च्याप्टर क्लोज भयो होइन। कोसेली नेपाल भन्ने कम्पनी खोलेर मैले व्यापार गर्दै थिएँ, त्यो क्लोज भयो। त्यस पछाडि एकदम बेरोजगार भइयो। त्यस पछाडि म चाहिँ अनि छुर्पीको अब हाम्रो पूर्वतिरै बन्ने अनि बाहिर चाहिँ डक्च्युको रूपमा कुकुरको लागि चाहिँ एकदम राम्रो अहिले प्रसिद्ध, अहिले त धेरै प्रसिद्ध छ, तर त्यो बेला भर्खर सुरु सुरु थियो होइन।
हो,
अनि त्यो एउटा मौका देखेर अनि त्यहाँनिर सुरु गरियो र त्यो साँच्चीकै राम्रो भयो। एउटा कम्पनी खोलियो हामीले, अनि कम्पनीबाट चाहिँ हामीले त्यो छुर्पी ल्याउने, प्रशोधन गर्ने भने लगभग मेरो 4 वर्ष जस्तो म त्यहाँ इन्भल्भ थिएँ होइन।
आफ्नो थिएटर।
आफ्टर मतलब थिएटरमा भोलिन्टियरिङ गरे पछाडि। तर जब म त्यो बिचमा थिएँ नि, अब सुरु सुरुमा त अब आफ्नो जुन एउटा बेसिक लाइफको प्रब्लमहरू नै, फाइनेन्सियल प्रब्लमहरू नै सेटल गर्नुतिर लाग्यो। जब त्यो एउटा बेसिक फाइनेन्सियल प्रब्लमदेखि थोरै अलिकति टाउको उठाइयो नि, तब चाहिँ टाउको उठाउँदा के देखियो भन्दाखेरि जतिखेर मैले भोलिन्टियरिङ गरिरहेको थिएँ, साथीहरू त बनाएको थिएँ नि त अलिअलि, उनीहरूलाई चाहिँ नि थप नाटकहरूमा देख्ने, सिनेमातिर देख्ने, अलिकति एउटा रङ्गिन दुनियाँमा उनीहरू थिए, देख्थेँ कि मैले। त्यो देख्दाखेरि ओहो, मसँगै हिँडेको साथी आज मैले चाहिँ फिल्ममा देखेँ होइन।
को थियो नाम भन्दिनँ
यो धेरैजना हुनुहुन्छ फेरि, होइन होइन धेरैजना हुनुहुन्छ, बुझिहाल्नुहुन्छ उहाँहरूले, होइन बुझिसक्नु भएको छ होइन, त्यो ठिक छ, सम्मान गर्छु म उहाँहरूलाई।
लगभग एक दुईजना भन्दा त के हुन्छ त, नाम भनिदिनु न के हुन्छ र।
अनि उहाँहरू नै मेरो इन्सपिरेसन बन्नुभयो। अनि के अरे मलाई लाग्यो कि ल ठिक छ, म त अब बिजनेसतिर लागिसकेँ, म कुनै दूर दराज मैले यो गर्छु भन्ने त मलाई थिएन, एज अ डिरेक्टरै बन्छु भनेर त्यो त धेरै टाढाको कुरा, अब म एक्टिङै गर्छु भन्ने पनि मलाई थिएन, गाउँछु भन्ने स्वरले साथ नदिने। तर मलाई लाग्यो कि मैले जुन हिसाबले मैले व्यापारमा कुराहरू सिकिरहेको थिएँ, जानिरहेको थिएँ, यो कुरा मैले त्यहाँ पनि त त्यो एउटा व्यावसायिक दृष्टिकोण राखेर त्यही फर्टर्निटीभित्र, त्यही क्षेत्रभित्र आफू बस्यो भने पनि एउटा कतै न कतै त एउटा हुन्छ भनेर सुरु गरेको कि।
ओके ओके, त्यसमा नविन चौहानको यो कला लाइनको गुरुजी को हो त? कोही त होला नि त।
मेरो गुरु होइन, अघि तपाईँको पहिलो प्रश्नमा छ नि त्यो, जसरी चाहिँ एउटा के अरे स्थापित पुस्ताहरू हुनुहुन्थ्यो, जसरी पहिला पहिला त
पर्टिकुलर कोही छ कि भनेको मैले,
अब यस्तो हो, सबै हुनुहुन्छ कि कुनै कुनै रूपमा, अब एकदम गुरु नै थापेर ल यो तपाईँले होइन, यस्तो छ।
अलि बढी सम्झिनु पर्दा भनेको।
अब त्यो तपाईँले अब नाम निकाल्न त खोज्नुभयो, तर म समग्रमा सबैबाट मैले केही कुराहरू सिकिरहेकै छु क्या, त्यसरी हो, त्यो त्यसरी आएको। हजुर
यो गुरु पूर्णिमाको दिन त खाली हात पो हुने रहेछ है।
होइन होइन, मैले मेरो हो ल यो गुरुमा चाहिँ जस्तो स्कुलमा क्या, जस्तो म एकदम धेरै फिल्म हेर्ने, एकदमै त्यो फिल्म हेर्ने होइन, 15 दिनमा एकचोटि हेर्नुलाई नि बहुत धेरै हेर्ने ठाउँ है फेरि पाँचथर चाहिँ होइन। त्यो 15 दिनमा एकचोटि फिल्म हेर्ने र 15 दिन त्यसमा रमाउने बेलामा चाहिँ एकचोटि मैले स्कुलमा नाटक गर्दाखेरि मेरो एकजना गुरु त्यो हुनुहुन्थ्यो होइन, के अरे उहाँ सुरेन्द्र पोखरेल भन्ने हुनुहुन्छ, र उहाँले मलाई एकदम एप्रिसिएट गर्नुभएको हो कि, र साँच्चीकै यो कला साहित्य भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा उहाँले मलाई के अरे सिकाउनु भएको। अनि उहाँलाई म गुरु पूर्णिमा जहिले सम्झिन्छु, फोन गर्छु एकदमै।
फोन गर्नुहुन्छ है? ओके, फिल्ममा आउनु होइन, उनको स्वेटरको लेन्थ कति छ त अहिले पछिल्लो टाइममा नि? अलि लेन्थको समस्याले गरेर पनि प्रब्लम भइरहेछ, पछि फेरि काट्नुपर्ने। तपाईँको फिल्म प्रिमियर सो पछि काटिन्छ कि काटिने, एउटा कन्फिडेन्ट होइन दाबीको साथ भन्नु होला, कति मिनट छ तपाईँको फिल्म?
म हजुरलाई अब लेखेरै दिनु परे पनि म तयार छु र 110% फिल्म काटिँदैन, जे छ त्यही नै हुन्छ
त्यो त सबै भन्छ, सबैले भन्छन्, हिजो प्रकाश सपुतजीहरूले पनि भने हो होइन, लाज शरणको टिमले पनि भने हो होइन।
होइन। हजुर, त्यो तपाईँलाई के मैले के भन्दाखेरि चाहिँ तपाईँ स्योर हुनुहुन्छ, ल म त्यही भनिदिन्छु, ल भन्नुहोस्।
भनेपछि कति मिनट छ तपाईँको फिल्म?
2 घन्टा 21-22 मिनट भनौँ,
21-22 मिनट छ।
किनभने डिस्क्लेमर हाल्नु पऱ्यो इन स्कुलहरूमा त ठ्याक्कै फिल्मको अहिले उ गर्दाखेरि चाहिँ 2 घन्टा 21 मिनट छ अरे।
2 घन्टा 21 मिनट। पृष्ठभूमिमा पोस्टर छ के उनको स्वेटरको, त्यो काफले जुन क्यारेक्टर बनाउनु भएको छ नि विपिनजीलाई, उहाँको नाम के छ अरे फिल्ममा?
हजुर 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 हो, धरणीधर काफ्ले।
धरणीधर। यो कसलाई सोचेर त्यो नाम राख्नु भएको थियो, कसलाई देख्नु भएको थियो यो नाम भनेर?
होइन, यो यस्तो नाम होस् जुन नाम चाहिँ आम रूपमा सुन्दाखेरि मुकुन्द कोइराला होइन, घनश्याम खतिवडा, होइन, अब श्रीधर कोइराला भने जस्तै यो भने आम नाम हो नि त। यसमा भनेको चाहिँ अब एकदमै नाम सुन्दै त्यसले तरङ्ग ल्याउने नाम त होइन। हाम्रो नेपाली समाजलाई एउटा नेपाली हामी हाम्रो ग्रामीण क्षेत्रमा राखिने नामहरू जस्तै एउटा नाममै क्या रखा है, सिम्पल नाम
को यो जस्तो तपाईँले देखिरहेको कोही पात्रलाई टक्कै अनुसरण गरेर उहाँको लुक्स पनि त्यस्तै बनायो हो, जुङ्गा टक्क हालेर होइन?
होइन होइन, त्यो नाम होइन भने त्यस्तो त होइन। अब हाम्रो अलिकति मैले भने नि अब आजको जस्तो अब यो उ गर्न मिलेन होइन, फेसन दिन मिलेन, किन अलिकति अगाडिको कथा भएकोले गर्दा त्यतिखेरको फोटोहरू हेरेर मैले त्यो चाहिँ भन्न सक्छु। अब ठ्याक्कै क्यारेक्टर हेरेर भन्दा पनि मैले चाहिँ त्यति फोटोग्राफहरू क्यारेक्टर बनाउँदै गर्दाखेरि हेरेर उहाँको जुन क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरियो।
जस्तो मैले अलिकति मङ्गोलियन कम्युनिटीमा हेर्दाखेरि बरु फुलु गुरुङ राखेको होइन, फुलु लिम्बू राखेको, प्रायः यस्तो नामहरू देखिरहेको थिएँ कि यो फुल मात्र राखेको चाहिँ मैले फिल्ममा देखेँ कि किन मिरुनाजीको नाम फुल राखेको?
हजुर हजुर, ए हजुर, एउटा त अत्यन्तै त्यो कस्तो भन्दाखेरि त्यो क्यारेक्टरसँगको एउटा कन्ट्राडिक्सन पनि बनाउनु खोजेँ मैले फुल भनेर होइन। अनि आफैमा फुल भन्ने बित्तिकै त्यो एउटा कोमलताको होइन त्यो त्यसको पर्याय पनि भयो होइन। अनि त्यो हिसाबले त्यो सुन्दाखेरि पनि कर्णप्रिय, फुल भन्दाखेरि एउटा भावनामा उ गर्ने, जसरी उनको स्वेटर भन्दा एउटा न्यानोपनको आभास दिए जस्तै फुल भन्दा पनि एउटा होइन एउटा कोमलताको
त अस्ति एउटा प्रेस मिटमा पनि प्रसङ्ग मैले नै उठाएको थिएँ, यो जारीको फ्लेभर पनि आयो भनेर होइन, यसमा थप केही भन्न चाहनुहुन्छ?
होइन। यो कुराले त तपाईँले त्यतिखेरै पनि मेरो मुहारमा उज्यालो देख्नुभयो होला, जारी जस्तो एउटा आइकोनिक सिनेमा जस्तो भनिदिनु भयो नि त हजुरले, सो म एकदम ग्रेटफुल छु। जारी जुन समाजमा जुन एउटा भेगमा उम्रिएको फिल्म हो नि, हाम्रो पनि ठ्याक्कै त्यही भेग हो कि। तपाईँलाई अझै इन्ट्रेस्टिङ तरिकाले तपाईँको यो इन्टरभ्यू अझै रोचक हुँदै गइरहेको छैन, म तपाईँलाई एउटा रोचक अझै अर्को थपिदिन्छु क्या। के अरे जारी जुन गाउँपालिकामा सुटिङ भएको, हाम्रो फिल्म पनि त्यही गाउँपालिकामा सुटिङ भएको एक है, त्यही उम्रिएको फिल्म हो एउटा त्यो। अनि जारीका निर्देशक उपेन्द्र सुब्बाको गाउँ आङसराङमा सुटिङ भएको। आङसराङ भनेको चाहिँ मेरो मामली गाउँ होइन। तपाईँले जारीमा हेर्दाखेरि त एउटा एकजना डक्टर आउनुहुन्छ अनि उहाँले चाहिँ जाँड रक्सी नचल्ने हुँदा कहाँ खुवाउने खाजा भन्दाखेरि त तलतिर थापाको घर छ त्यहाँ लगेर खुवा भन्छ नि त, यो याद छ भने त्यो थापाको घर चाहिँ मेरै मामा घर हो भनेपछि जारीसँग त्यसरी त्यो जारी भनेको चाहिँ मेरो जीवनको कस्तो भन्दाखेरि त्यो यस्तो ऊ हो नि एउटा डकुमेन्टेसन हो नि, त्यो मेरो नोस्टाल्जियालाई झलझल्ती देखाइएको।
हजुर। ए
अनि म फेरि सानोमा मेरो घरबाट चाहिँ स्कुल टाढा भएकोले गर्दा म मामालाई बसेर पनि केही समय बसेर पढेको हो कि। अनि त्यो चाहिँ त्यही जारीमा ठ्याक्कै सिन जे जे देखिन्छ र त्यहाँ हजुरहरू एज अ अडियन्स जे देख्नुहुन्छ, मैले त एउटा समयसम्म एउटा मेरो लाइफै त्यो जारीको लाइफ थियो कि, जारीमा देखाइएको परिवेशसँग चाहिँ म थिएँ होइन। तर यति भन्दै गर्दाखेरि कथावस्तु, प्रेजेन्टेसन अनि पात्रका कुराहरू, त्यो स्टोरीलाई डिजाइन गर्ने कुराहरू चाहिँ जारीसँग मिल्दैन, फरक छ।
कमेडी
कमेडी रमाइलो हुन्छ, रमाइलो लाग्छ अब, तर एकदमै मैले एउटा कुरा भनिदिएर तपाईँलाई घत परेर हाँस्ने, अब त्यो सिचुएसनको कुराहरू देखेर रमाइलो लाग्ने एउटा चाहिँ।
प्राय फिल्महरूको ट्रेलरहरू आइसक्दाखेरि नि प्रायः एउटा डायलग्सहरू हिट भयो भने फिल्महरू हिट हुन्छन् क्या।
हजुर हजुर,
तपाईँको फिल्मको कुन चाहिँ डायलग हिट भयो
हाम्रो त टिजर नै एकदमै मतलब ल म के अरे
भन्नु न, म डायलग बनाउँदैछु कि। कुन चाहिँ डायलग के एकदम तपाईँलाई यो चाहिँ हिट भयो जस्तो लागोस् के, लागेको छ होइन?
हजुर हजुर, मलाई अनि धेरैवटा लाग्यो होइन। जस्तो अहिले ट्रेलरमा पनि के अरे उनको स्वेटर मैले बुनेरै सकिनँ हौ भन्दाखेरि अनि दाइले त्यहाँ आन्सर गर्नुहुन्छ नि, भइगयो नि त भने यो एकदम धेरै टिकटक बनिरहेको रहेछ। अनि सबैभन्दा धेरै हिट भएको चाहिँ शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, म पो अलमल अलमलमा परे हौ भन्ने कुराहरू एकदम मान्छेलाई भइरहेछ एकदम।
भइरहेछ। यो कसले लेखेको हो
यो लेखक निर्देशक म भएको कारणले मैले लेख्नु भने मैले होइन, अब कसले लेख्ने त भन्नु त, कसले लेख्ने, लेखकै भएपछि कसले लेख्ने।
यो फक्ताङलुङ हिमाल भन्ने तपाईँले नि हो? अल the best तपाईँको फिल्मले एकदम होइन यो इन्टरभ्यू जस्तै रमाइलो होस् होइन, हेर्दाखेरि रमाइलो होस्, पैसा वसुल भनेर चाहिँ हामीले रिपोर्टिङ गर्न पाऊँ होइन।
धेरै धेरै धन्यवाद। हजुर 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 हजुर
सम्पूर्णको मन जित्नु होला, नयाँ हुनुहुन्छ होइन, तर पनि तपाईँले कुनै पनि एकदम प्रतीकात्मक तरिकाले उत्तर दिनु भएन क्या, स्वीकार गर्दै सम्झाउँदै बुझाउँदै जसरी गर्नुभयो नि, तपाईँको महानता हो, यो सधैँ रहिरहोस्।
हजुर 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 हजुर। होइन, म अन्तिममा एउटा कुरा भन्छु, जसरी यो मेरो पहिलो सिनेमा हो, तर जसरी के भन्छ एउटा इन्डस्ट्रीबाट मलाई एकदमै वार्म welcome भएको महसुस गरिराखेको छु कि मैले अहिले। धेरैजनाले सेयर गरिदिनु भएको छ, कतिजनाले त भावुकै भएको छ धेरै पटक यो पहिलो दिन पहिलो सो गरेर हेर्नेछु भन्ने किसिमका होइन, अग्रज मैले एकदम अग्रज ठानेका निर्देशकहरूबाट, कलाकारहरूबाट अनि तपाईँहरू पत्रकारहरूबाट यो क्यामेराको पछाडि जुन हिसाबले मलाई सुसूचित गर्नुहुन्छ, जुन हिसाबले चाहिँ एउटा प्लानिङ तपाईँहरूलाई थाहा छ नि धेरै कुराहरू, त्यो कुराहरू चाहिँ म चाहिँ एकदम ओभरवेल्म नै छु क्या।
है।
अनि मलाई किन उत्तेजित हुनुपर्ने, डराउनु पर्ने, निराश हुनुपर्ने कारण किन छैन भन्दाखेरि मेरो होल जर्नीमा मेरो कलाकार, मेरो टिम, मेरो जति पनि छ आजसम्म मलाई त्यो 1% पनि त्यो ठाउँ छोडिदिनु भएको छैन कि होइन। जस्तो अहिले यही पृष्ठभूमिमा पनि अब हाम्रो फिल्मको दिग्गज कलाकारहरूको तपाईँले इन्टरभ्यू लिनु पनि उहाँहरूले हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको छ होइन। सो त्यो कुराहरू चाहिँ मुटुमा छ मेरो।
जाँदा जाँदै के कस्तो प्रश्नै छुटेछ क्या तपाईँको पारिवारिक प्रश्न के, बुवा के गर्नुहुन्छ, आमा के गर्नुहुन्छ होइन, तपाईँको श्रीमती स्वयं यही फिल्डमा हुनुहुन्छ होइन, फुलतुङ्गे रानीको जो मोडल हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ, विभूताजी हुनुहुन्छ, र तपाईँको त अहिले नयाँ सन्तानको पनि आगमन भइसकेको छ।
हजुर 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 हजुर
थोरै केही भनिदिनुहोस् न, बुवा के गर्नुहुन्छ?
मेरो बुवा चाहिँ कृषक हुनुहुन्छ, जो चाहिँ अहिले झापा बिर्ता मोडमा सालबारीमा बस्नुहुन्छ। मेरो आमा पनि कृषकै भन्न रुचाउँछु होइन, उहाँहरू झापामा बस्नुहुन्छ। केही समय अगाडि चाहिँ उहाँहरू पनि काठमाडौँमै बस्नुहुन्थ्यो। यो हामी चाहिँ म छुर्पीमा काम गर्दाखेरि उहाँ डेरी व्यवसायमा हुनुहुन्थ्यो कि, मैद्यमा हाम्रो डेरी थियो, दुध दही मही हामी सेल गर्थ्यौँ, त्यसरी गर्थ्यौँ। अब अहिले चाहिँ झापामा हुनुहुन्छ। अब एकदमै यो जसरी हाम्रो धरानमा एकदम प्रोग्राम भयो नि, त्यहाँ मेरो बुवा स्वयं आएर एकदमै चेयर अप गरेर जानुभयो। अनि यो प्रिमियरको लागि अब भोलि हिँड्दै हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
भोलि हुनुहुन्छ। तपाईँको परिवारमा चाहिँ फिल्म लाइनबाट कोही मान्छे हुनुहुन्न थियो दूर दूरसम्म पनि के?
परिवारमा मात्र होइन, मेरो साथीभाइ सर्कल चिने जाने सात पुस्ता, त्यो यता घर परिवारसँग मात्र होइन कि यता साथी सङ्गततिर पनि सात पुस्ता हुनुहुन्थेन।
सात पुस्ता। सात पुस्तै हुनुहुन्थ्यो। थोरै श्रीमतीको बारेमा भन्नुहोस् न, फुलथुङ्गे रानीमा किन उहाँलाई नै तपाईँले मोडल बनाउनु भयो?
हजुर हजुर। पहिला त त्यहाँनिर कस्तो भन्दाखेरि फुलथुङ्गे रानी भन्ने एकदम एब्सट्र्याक्ट क्यारेक्टर बनाउनु पर्ने थियो क्या। अनि कपाल काट्नुपर्ने, त्यहाँ निलो लगाउनु पर्ने, देख्दाखेरि पनि त्यो मान्छे हो कि होइन जस्तो बनाउनु पर्ने, एकदमै कस्तो भन्दाखेरि अब्सट्र्याक्ट क्यारेक्टर बनाउनु थियो कि। झ्याप्प हेर्दाखेरि त्यो कस्तो भन्दाखेरि एउटा फुलथुङ्गे रानी भन्ने बित्तिकै त्यो एउटा मैले चाहिँ त्यसरी एप्रोच गरेँ। त्यसको कथै हेर्नुभयो भने त्यहाँ के भन्नु खोजेको स्पष्ट छैन, यता एब्सट्र्याक्ट दुनियाँ मैले क्रिएट गर्नु खोजेको।
हो छैन।
सबैभन्दा सजिलो उनी पनि अब हाम्रो सुनिल सरको स्टुडेन्ट होइन, नाटक पनि गरिरहेको र एकदमै यो क्षेत्रमा आउन चाहने, एकदमै सङ्घर्षरत भनौँ न, एकदमै अहिले पनि उनको अध्ययन चलिरहेको छ, ब्याक स्टोरीमा एकदमै उनले मिहिनेत गरिरहेका छन्। त्यो हुँदाखेरि उनी त्यहीँनिर हुँदाखेरि ल गर्छौ त यो क्यारेक्टर सबै कुराले फिट भयो मिल्यो भन्ने हुँदाखेरि उनले पनि एक्सेप्ट गरिन्, let's go भन्ने गरियो।
तपाईँ एकदम एकदम शीर्षकहरू राम्रो राम्रो राख्नुहुन्छ क्या।
हजुर।
तपाईँको छोरा जन्मिनु भयो होइन, छोरी जन्मिनु, नाम के राख्नु भएको छ?
मेरो छोरीको नाम चाहिँ ईशा हो।
ईशा।
हजुर, ईशा हामीले किन चुज गऱ्यौँ भन्नु पर्दाखेरि एकदम फुल किन राख्यो भने जस्तै हो कि ईशा एकचोटिमा मान्छेले थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो, सहज हुनु पऱ्यो भन्ने हो होइन। अनि यो अर्को तपाईँलाई एक्सक्लुसिभ न्युज हुनसक्छ, के अरे यो हाम्रो सुटिङ गरिरहँदाखेरि मेरो छोरी मात्र जन्मिनन् कि, हाम्रो सुटिङ युनिटको 5जना पञ्चकन्याको जन्म भएको छ।
ओके ओके। न विपिन कार्कीको पनि जन्म भयो छोरी होइन?
विपिन दाईको छोरी ब्रह्मास्मीको जन्म भयो।
अर्को छोरी। हजुर
अनि त्यस पछाडि हाम्रो फिरोज खड्का चिफ एडीको पनि छोरी हुनुभयो, हाम्रो एडिटर कलरिस्ट कृष्ण भण्डारीको पनि छोरी हुनुभयो, अनि हाम्रो के अरे फोकस पुलर हुनुहुन्थ्यो, उहाँको नाम विवेक लामा, उहाँको पनि छोरी हुनुभयो।
हजुर हजुर।
हामी पञ्चकन्या पनि सँगै हामीसँगै हुनुहुन्छ।
ओके, पञ्चकन्याले तपाईँलाई एकदम 5 करोडको, 25 करोडको, 15 करोडको होइन, जति सक्दो 5-5 जोडिएका करोडहरू जोडेर चाहिँ आशीर्वाद दिउन्, बधाई छ।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, thank you.
हस् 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 धन्यवाद।